फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीसँग एकजना जनप्रतिनिधि, बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाका नगर प्रमुख चेतराज बजाल आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँ जिल्ला विकास समितिको पूर्व सभापति पनि हुनुहुन्छ। उहाँ चाहिँ जयपृथ्वी क्याम्पसको सञ्चालक समितिको पूर्व प्रमुख पनि हुनुहुन्छ। साथसाथै उहाँले अहिले आफ्नो मेयरसिप हाँकिरहँदाखेरि खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विभिन्न आयामहरूमा कस्ता कामहरू भइरहेका छन् उहाँको कार्यकालमा र यो अहिले बजेटको मौसम पनि परेको हुनाले त्यहाँबाट हामी विषय प्रवेश गर्नेछौँ। उहाँलाई हामीले विशेष अनुरोधमा उहाँले होइन, अब पब्लिकका पनि क्वेसन हुन्छन्, कामभन्दा बढी कुरा गरेको चाहिँ कुरा पनि हुन्छ, खास गरी अलिकति कुरा नगरौँ भन्ने खालको पनि उहाँको थियो। हाम्रो विशेष अनुरोधमा हाम्रै अलि इन्फोर्स गरेर चाहिँ हामीले कार्यक्रममा उहाँलाई निम्ताएका छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ। स्वागत छ मेयर साहब।
धन्यवाद रिजालजी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि यति बेला जुन बजेटको चटारो छ नगरपालिकाहरूको, अस्ति मात्र खास गरी यो चाहिँ विशेष दिन असार 15 त त्यसैको सेरोफेरोमा यो एक महिना त यसैमा केन्द्रित थियो। यहाँको आफ्नो नगरपालिकाको बजेट, त्यसको साइज अथवा त्यसमा होमवर्क, केही परियोजनाहरू चाहिँ अलिकति त्यसको सुरुमा बताइदिनु न।
अब हामीले हाम्रो नियमअनुसार र परम्परा अनुसार असार 10 गते नै हामीले नगर सभाको अधिवेशन उद्घाटन गऱ्यौँ।
हजुर, हजुर।
र त्यसमा हामीले नीति, कार्यक्रम, विनियोजन विधेयक, बजेट सबै त्यसमा प्रस्तुत भयो।
हजुर। हजुर।
त्यसलाई पास गर्न बाँकी छ। अब हामीले 22 गतेको लागि बैठक बोलाएका छौँ। यो बिचको समयमा नगरसभाका सदस्यज्यूहरू सबैलाई त्यो पढ्न, डकुमेन्टहरू पढ्नको लागि समय दिनुपर्छ।
हजुर।
र नियमअनुसार पनि केही समयपछि पास गर्नु राम्रो हुने, 15 दिनभित्र पास गर्नुपर्ने नियम कानुनको प्रावधान छ।
हजुर। हजुर।
त्यो अनुसार हामीले उहाँहरूलाई पढ्नलाई समय दिएका छौँ र त्यो बिचमा म पनि एउटा जरुरी कामले काठमाडौँ आएको हुनाले अब हामीले 22 गतेको लागि बैठक बोलाएका छौँ।
हजुर।
त्यही दिन हाम्रो छलफल हुन्छ, उहाँहरूले आफ्ना विचारहरू राख्नुहुन्छ र हामी अनि त्यसलाई पारित गर्ने प्रक्रियामा जान्छौँ। हाम्रो अहिलेसम्म 3 वर्षको अनुभवमा कुनै पनि त्यो नगरसभा होस् अथवा नगरकार्यपालिकाको बैठकमा अल्पमत बहुमतले हामीले कहिले पनि निर्णय गरेका छैनौँ।
हजुर। हजुर।
अहिलेसम्म हामीले सम्पूर्ण निर्णयहरू सर्वसम्मतिले गरेका छौँ र अब पनि सर्वसम्मतिबाट हाम्रो बजेट पास हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर। कति साइजको बजेट छ?
हाम्रो 65 करोडको बजेट हामीले प्रस्तुत गरेका छौँ।
यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यसको वितरण मोटामोटी कति कुन कुन रेन्जमा छ?
यो सबै त्यसको अहिले पर्सेन्टेज त म तपाईँलाई दिन सक्दिनँ। जे होस् हामीले अब सन्तुलित रूपमा नै विकासका सबै क्षेत्रमा, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, सुशासनमा,
हजुर। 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 हजुर।
विभिन्न क्षेत्रहरूमा, अब महिलाको विकासको क्षेत्रमा, अनि लक्षित वर्गलाई सम्बोधन गर्ने कुरामा, अनि विद्यार्थी तथा खेलाडीहरूलाई सम्बोधन, सबै कुरामा हामीले सन्तुलित रूपमा नै बजेट प्रस्तुत गरेका छौँ।
हजुर। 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 अघिल्ला 2 वर्षभन्दा यो वर्ष के कस्ता अलि परियोजनाहरूमा चाहिँ यहाँ केन्द्रित हुनुभयो?
अब हामीले पहिला हाम्रो विकास निर्माणका कुराहरू पनि छन्।
हजुर। हजुर।
हाम्रो नगरपालिका भवन पनि अपर्याप्त थियो, हामीले यसपालि तला थप्ने भनेर त्यसमा पनि हामीले रकम विनियोजन गरेका छौँ।
हजुर। हजुर।
किनभने हामीले भाडामा पनि बस्नु परेको थियो।
हजुर।
त्यो भाडामा बस्नु पर्ने समस्या नरहोस् भनेर
हजुर।
1.5 तला थप्ने, अनि दुईवटा वडा कार्यालयको भवन थिएन, वडा नम्बर 3 र वडा नम्बर 8 को वडा कार्यालय भवन निर्माण गर्ने, त्यसका लागि पनि हामीले यो बजेट विनियोजन गरेका छौँ।
हजुर। हजुर। हजुर।
र फोहोर मैला व्यवस्थापनका लागि पनि केही बजेट विनियोजन गरेका छौँ। बाँकी हामीले अरू नियमित रूपमै गर्नुपर्ने शिक्षा, स्वास्थ्य, कृषि यिनीहरूमा नै बजेट विनियोजन गरेका छौँ।
अनि भवन र संरचनामा चाहिँ अरू परियोजनाहरू स्वास्थ्यमा अथवा कृषिमा, पर्यटनमा केही अरू पनि बनाउने कुरा भयो? स्ट्रक्चरल
स्ट्रक्चर छैन त्यसमा, अब नियमित कुराहरू नै, अब उत्पादन बढाउने जस्तै कुराहरूमा मात्रै हामीले जोड दिएका छौँ।
छैन, हजुर हजुर। अनि यो अपकमिङ आउने आगामी आर्थिक वर्षको बजेटमा मूल रूपमा के के कुरामा केन्द्रित छ? अलिक परियोजना, स्पेसल परियोजनाहरू के छन् अलिकति?
अब हामी कहाँ एउटा हेफर इन्टरनेसनल भन्ने कृषिमा छ परियोजना, त्यसमा हामीले 70% हामीले नगरपालिकाले गर्नुपर्छ, 30% उसको संस्थाले हेफर परियोजनाले दिन्छ।
हजुर हजुर। हजुर।
त्यो अमेरिकन प्रोजेक्ट हो, त्यो कृषिमा त्यसले काम गर्छ।
के प्रयोजनमा?
अब कृषिमा खास गरी महिलाहरूलाई आत्मनिर्भर बनाउने त्यो महिलामुखी परियोजना हो।
हजुर हजुर।
महिलाहरूका समूह गठन गरेर महिलाहरूलाई कृषिमा आत्मनिर्भर गर्ने, महिलाहरूमा पनि अब कमजोर आर्थिक अवस्था भएका मार्जिनलाइज जुन परिवारहरू छन् अथवा विपन्न परिवार, उनीहरूलाई नै सहयोग गर्ने र उनीहरूलाई कृषिमा आत्मनिर्भर गर्ने खालको परियोजना हो।
हजुर। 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 हजुर।
त्यसले बाख्रा वितरण पनि गर्छ, तरकारीको बिउ बिजन वितरण पनि गर्छ, त्यसले टनेल पनि वितरण गर्छ।
हजुर। हजुर।
यस्तो खालको कार्यक्रम त्यसले राखेको छ। र त्योसँगै अरू कृषिका अरू नियमित कार्यक्रमहरू पनि छन्।
यहाँ त अब शिक्षा क्षेत्रमा वर्षौँसम्म काम गर्नुभएको आफ्नो अनुभव छ। अनि शिक्षा क्षेत्रमा यहाँको फरक र विशेष धार के हो? शिक्षामा अरूभन्दा यहाँले अपनाएको फरक शैली के छ?
फरक फेरि के छ भन्नुहुन्छ भने हामीले सुरुकै वर्षमा हामीले दरबन्दी मिलान हुन सकेका थिएन। त्यहाँ शिक्षकको विद्यार्थी र शिक्षकको रेसियो अनुसार दरबन्दी मिलान हुन सकेका थिएन, त्यो हामीले मिलान गऱ्यौँ र केही विद्यालयलाई मर्ज पनि गऱ्यौँ, केहीलाई डाउन साइज पनि गऱ्यौँ। अनि यस वर्ष पनि हामीले 5वटा विद्यालय मर्ज गरेका छौँ र केही विद्यालय डाउन साइज गरेका छौँ। विद्यालय सङ्ख्या घटाउने र साधन स्रोत
हजुर।
कम विद्यालयमा केन्द्रित गरेर शिक्षाको गुणस्तर वृद्धि गर्ने एउटा हाम्रो त्यो छ।
र यो त प्राविधिक र यान्त्रिक कुरा हो नि, त्यसले गुणस्तरमा चाहिँ चेन्ज ल्याउने।
सुन्नुहोस्, अर्को सुन्नुहोस् न, अर्को हामीले यसै वर्ष हामीले 4 देखि 9 सम्म परीक्षालाई नगर स्तरीय गऱ्यौँ। त्यो गर्ने हाम्रो बझाङको हामी पहिलो नगरपालिका हौँ।
हजुर हजुर
हामीले पहिला कक्षा 8 को मात्र गर्ने चलन थियो, हामीले कक्षा 4 देखि 9 सम्मको परीक्षा नगर स्तरीय गऱ्यौँ, 4 देखि, जसको लागि हामीले विज्ञ शिक्षकलाई बोलाएर प्रश्नपत्र बनाउन लगायौँ।
हजुर। 7देखि 4देखि। हजुर।
अनि हामीले त्यो प्रश्नपत्र एउटा थैलोमा हालेर लाछाप गरेर हामीले आफ्नो कर्मचारीलाई स्कुलमा पठाएर सर्टेन परीक्षा केन्द्रहरू बनाएर अनि त्यहाँ पठाएर परीक्षा लिएर परीक्षालाई मर्यादित निष्पक्ष बनाएर अनि त्यो कपीहरू फेरि त्यही थैलोमा हालेर नगरपालिकामा ल्याएर नगरपालिकामा कपी काटेर रिजल्ट निकाल्ने काम गऱ्यौँ। र कोरोनादेखिको सबै विद्यार्थीले पास गर्ने प्रचण्डलाई तोडेर पास भएकोलाई पास, फेल भएकोलाई फेल हामीले गरेका छौँ। जसले गर्दा पढ्नका लागि विद्यार्थीलाई पनि दबाब परेको छ, अभिभावकलाई पनि दबाब परेको छ, विषयगत शिक्षकलाई पनि दबाब परेको छ, व्यवस्थापन गर्न म्यानेजमेन्ट कमिटीलाई पनि दबाब परेको छ र हामीलाई पनि व्यवस्थापनका लागि त्यसले दबाब परेको छ।
हजुर। यो एकदम राम्रो कुरा।
अर्को कुरा हामीले त्यहाँ अडिटमा अलिकति समस्या थियो, अडिटमा बढी पैसा लियो अडिटरले भन्ने थियो। हामीले एउटा कार्यविधि बनाएर 35 पैसा लिएर हामीले 25 पैसामा झारेर त्यसलाई प्राविहरूलाई पनि एउटा सहजीकरण हामीले गरेका छौँ।
हजुर। अनि यो आफैमा यो प्रशंसनीय छ, तर यो आउटकम लेभलमा भयो, इक्जामको कुरा भयो नि त। तर चाहिँ इनपुट लेभलमा शिक्षकहरूको वृत्ति विकास र शिक्षकले दिने विद्यार्थीलाई दिने इनपुटमा यहाँको आफ्नो चाहिँ होइन अथवा नीतिगत कुरा,
त्यसमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने सुरुदेखि नै हामीले एउटा प्रत्येक विषयका शिक्षकलाई तालिम गराउने, नगरपालिकामा बोलाएर सबै विषयका जस्तो विज्ञानको एक दिन, गणितको, त्यसरी इङ्ग्लिसको हामीले तालिम पनि गराउने गरेका छौँ।
दार्शनिक पाटो। हजुर
र बेला बेलामा विद्यालय व्यवस्थापन अध्यक्ष र हेडमास्टरहरू सहितको हाम्रो नगरपालिकामा बैठक गर्ने र हामीले आफै पनि प्रत्येक स्कुलमा गएर त्यही अन्तर्क्रिया गर्ने, त्यहाँ विद्यार्थी, अभिभावक र शिक्षक, व्यवस्थापन समिति सबै सँगै राखेर अनि पत्रकार साथीलाई पनि राखेर, खास गरी हाम्रो पत्रकार महासङ्घको अध्यक्ष डिबी विष्टले नै त्यो कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ।
हजुर। हजुर हजुर हजुर
अहिले पनि त पुरा भइसकेको छैन, चालु छ। कतिपय स्कुलमा हामीले गऱ्यौँ, कतिपय अहिले भइरहेको छ। अनि सबैले राखेर के हो त समस्या, कसको कसको के कमजोरी छ भएर विद्यार्थीकोलाई पनि सोध्ने, शिक्षकलाई सोध्ने, अभिभावकलाई सोध्ने अनि सरहरूको बिचमा त्यो अन्तर्क्रिया हामीले हाम्रा 8वटा हाई स्कुलमा त्यो हामीले गरेका छौँ यस वर्ष नै।
हजुर।
त्यसबाट त्यो इन्ट्रेक्सनबाट शिक्षाको गुणस्तर सुध्रिने कुरामा हामीले विश्वास गरेका छौँ।
हजुर।
र यस वर्ष हाम्रो नगर स्तरीय परीक्षाले गर्दा त्यो सबैलाई दबाब पनि परेको छ पढ्नका लागि।
हजुर।
अर्को हामीले सँगसँगै यो भान्साघर निर्माण अहिले हाम्रो पाँचवटा विद्यालयमा हामीले यस वर्ष निर्माण गरेका छौँ, आइडिएस भन्ने संस्थासँग मिलेर हामीले।
हजुर।
र हाम्रो त्यहाँ यो ओल्ड भिजन इन्टरनेसनल पनि लागू छ, जसले 4 कोठे 2 कोठे भवनहरू पनि निर्माण गरिराखेको छ र उसले विद्यार्थीहरूलाई कापी कलम किताब शैक्षिक सामग्री वितरण पनि गर्ने गरेको छ विपन्नलाई। यसरी युनिसेफ पनि त्यहाँ लागू छ। अनि हाम्रो दिवा खाजाको कार्यक्रम पनि राम्रोसँग सञ्चालन भइराखेको छ।
हजुर।
हामीले यो तरकारी दाल स्थानीय स्तरबाट किसानहरूबाट लिने भएर त्यसबाट हामीले किसानलाई पनि प्रोत्साहन गरेका छौँ। र हाम्रो अब साउनदेखि क्यास बेसिसमा जाँदैछ दिवा खाजा,
स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने।
स्थानीय उत्पादनलाई त्योसँग जोडेर उनीहरूले नै त्यो तरकारी सप्लाई गर्ने, सहकारी मार्फत दाल सप्लाई गर्ने।
दिवा खाजालाई चाहिँ वार्षिक रूपमा चाहिँ मोटामोटी नगरपालिकाले कति बजेट छुट्याउनुपर्छ?
नगरपालिकाले पनि केही बजेट छुट्याउनुपर्छ।
मोटामोटी केही आइडिया?
अब यसमा करिब 6-7 लाख रुपियाँ यसबाट छुट्याउनु पर्ने भन्ने कुरा आइराखेको थियो अस्ति।
ए हजुर हजुर।
हामीले पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ। जस्तो त्यो आइडिएसले बनाउने बिल्डिङ भने नि मैले भान्साघर, त्यसको लागि उसले मेटेरियल मात्रै दिन्छ आइडिएसले, उसले छड र सिमेन्ट उसले दिन्छ, बाँकी लोकल मेटेरियल हामीले नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ।
हजुर। अब यहाँको प्रायोरिटी गर्दा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बरमा शिक्षा अगाडि कि स्वास्थ्य अगाडि?
हाम्रो शिक्षा अगाडि छ, किनभने स्वास्थ्यमा हाम्रो त्यति समस्या छैन, किनभने स्वास्थ्यमा हाम्रो खोपहरू सञ्चालन भइराखेका छन्।
यहाँको हजुर शिक्षा अगाडि।
अनि हाम्रो यो सुत्केरीहरूको पनि प्रोटोकल अनुसार गर्भजाँच भइराखेको छ।
हजुर।
अनि हाम्रो सुनौला हजार दिनका आमाहरूलाई पोषणको कार्यक्रममा पनि कामहरू भइराखेको छ। स्वास्थ्यमा चाहिँ हाम्रो लक्ष्यअनुसारको प्रगति भइराखेको छ। शिक्षामा हाम्रो अलिकति प्रगति नभएको हुनाले हामीले स्वास्थ्यलाई पनि जोड दिएका छौँ, तर स्वास्थ्यभन्दा शिक्षालाई, कृषिलाई हामीले बढी जोड दिएका छौँ।
यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य इकाइहरू, बर्थिङ सेन्टर अनि नगर अस्पतालको अवस्था के हो?
हामी कहाँ नगर अस्पताल आवश्यक छैन, किन जिल्ला अस्पताल नै हामी कहाँ सदरमुकाम भएको हुनाले अहिले त्यो जिल्ला अस्पताल 50 शैय्याको हुने क्रममा बिल्डिङ बनिसकेको छ।
छैन, सदरमुकाम भएकोले।
अब अलिकति दरबन्दीको प्रदेशबाट आपूर्ति भइसकेको छैन, तैपनि प्रदेशले सपोर्ट गरेकै छ। हामीले पनि आफूले त्यहाँ भएन, त्यहाँ नगर अस्पताल आवश्यक छैन। हामी कहाँ दुई किसिमका छन्, एउटा सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्र, 16वटा छन् हामी कहाँ। त्यसबाट हामीले कुनै कुनै ठुलो वडामा दुईवटा छन्, सानो वडा एउटा छन्। त्यसबाट स्वास्थ्यको सेवा चाहिँ नगरवासीहरूले राम्रो पाइरहेका छन्, त्यसमा कुनै गुनासो छैन।
यो स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य इकाइहरू कतिवटाको चाहिँ बिल्डिङ छ?
त्यसमा प्रायको बिल्डिङ छ, प्रायको एउटा सदरमुकामको चाहिँ बिल्डिङ छैन, सदरमुकामको जग्गा नपाइया हुनाले त्यसको बिल्डिङ छैन, र प्राय बिल्डिङ आफ्नो बिल्डिङ छन् तिनीहरू।
सबै होइन वडा? ए हजुर। अनि यहाँको कृषिमा चाहिँ यहाँको आफ्नो प्रमुख प्राथमिकता के हो? कृषि उत्पादनको बजारीकरण गरिदिने अथवा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारका कुराहरू।
हो, त्यसैको लागि मैले यहाँलाई कृषि एम्बुलेन्सको लागि पहल गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरेको कारण त्यही हो।
हजुर।
हाम्रो अहिले पनि हामीले कतिपय वडाहरूमा भएको उत्पादनलाई नगरपालिकाको ट्र्याक्टर पठाएर बजारसम्म हामीले निःशुल्क रूपमा ढुवानी गरिदिएका छौँ कृषि सामग्रीहरूलाई।
हजुर।
जनताहरूले ठाउँ कलेक्सन गर्छन्, त्यसलाई हाम्रो नगरपालिकाको ट्र्याक्टरले बजारमा ल्याइदिन्छ निःशुल्क, त्यहाँ भाडा नलिकन।
अनि यो बजारीकरण गरिदिनेमा नगरपालिकाको दायित्व भनेको चाहिँ उत्पादन भएको अवस्था छ, बजारीकरण गरिदिने पनि रोल बढी छ।
र कतिपय हामीले यो बझाङबाट हाम्रो कृषि ज्ञान केन्द्रले बझाङको उत्पादनलाई धनगढीसम्म निःशुल्क ढुवानी गरिदिएको अवस्था छ। अहिले हामी कहाँ आलु जुन आलु पकेट लागू भइराखेको छ।
हजुर।
पहिला हामीले बाहिरबाट पनि आलु मगाउँथ्यौँ, अहिले हाम्रो लगभग 1000 क्विन्टल आलु हाम्रो निर्यात हुन्छ बझाङबाट बाहिर।
हजुर।
यो जो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना लागू छ त्यसले चाहिँ राम्रो गरिराखेको छ।
हजुर।
अहिले कृषिमा हाम्रो त्यस्तै बाख्रा पाल्नेहरूलाई अनुदान दिने, गोठ निर्माण गरिदिने, यो हेफरले पनि गर्छ गोठ निर्माण। कृषि भेटनेरीमा पनि केही व्यावसायिक किसानहरू को उत्पादन भइराखेको छ।
हजुर। यहाँको एक नम्बर अगाडिको चाहिँ आलु नै हो जहिले।
अहिले आलु जुन नै बढी छ हाम्रो।
आलु पछाडिको चाहिँ 2 नम्बर 3 नम्बरमा चाहिँ के पर्छ कृषि?
त्यसमा दलहन बाली पनि छ, दलहन छ दोस्रो।
दोस्रोमा दलहन हो। के को दाल?
अब हामी कहाँ सिमीहरू राम्रो खालको, राजमाहरू यिनीहरूको उत्पादन हुन्छ।
हजुर। हजुर।
अनि मास, भटमास यसलाई पनि हामीले जोड दिएका छौँ। र हामीले दिवा खाजाको लागि त्यहीँकै लोकल दाल सप्लाई गर्नुपर्छ भनेर हामीले त्यतातर्फ हामीले गरिराखेका छौँ।
अनि फलफुलमा चाहिँ अलि 1 नम्बर 2 नम्बर के छ?
अनि फलफुलमा हामी कहाँ अब स्याउ त्यति राम्रो हुँदैन, हामी कहाँ साइट्रस ग्रुप नै,
सिट्रस।
सिट्रस नै कागती, अमिलो, त्यसमा हामीले जोड दिइराखेका छौँ।
हजुर।
र त्यसमा पनि केही प्रगति हाम्रो भइराखेको छ।
हजुर
र हामीले हाते ट्र्याक्टर पनि वितरण गर्छौँ, त्यसमा 50% नगरपालिकाको अनुदान हुन्छ, 50% किसानले आफूले हाल्नुपर्छ।
हजुर हजुर। होइन, यो कतिपय ठाउँमा त यो बजारीकरण गरिदिउँ भने नि उत्पादनै नभएको पनि कतिपय पालिकाहरूमा हुन्छ, यहाँलाई त्यस्तो त छैन नि। अनि त्यस पछाडिको बल्ल नगरपालिकाको बजारीकरणको दायित्व चाहिँ सुरु हुन्छ नि, यो अवस्था के हो?
हाम्रो सदरमुकामको पालिका भएको हुनाले बजारीकरणको धेरै समस्या छैन। कतिपय उत्पादनको अवस्था ठिक ठिकै छ।
उत्पादनको अवस्था चाहिँ
अहिले केही व्यावसायिक किसानहरू पनि भइराखेका छन्।
जस
तरकारीमा करिब करिब आत्मनिर्भर हुनेमा आलुमा चाहिँ आत्मनिर्भर छौँ हामी अहिले।
ए हजुर।
हामी आफूले आत्मनिर्भर भएर हामीले बाहिर पनि सप्लाई गरेका छौँ आलु चाहिँ।
हाट बजारहरू कतिवटा छन्, के छ केही छ?
अब हाटमा हाम्रो त्यो सदरमुकाममा अब बिक्री हुन्छ उत्पादनहरू।
हजुर हजुर
र केही किसानहरू जर्सी गाई पाल्ने, अब गाईको दुध बजारमा बेच्ने, त्यसको लागि हामीले त्यो भाँडोहरू पनि हामीले वितरण गरेका छौँ, गोठहरू पनि हामीले बनाइदिएका छौँ।
हजुर।
कृषिमा पनि केही प्रगति भएको छ।
अनि कृषि उप सङ्कलन र बिक्री केन्द्रहरू कतिवटा छ?
केन्द्र चाहिँ हामीले त्यस्तो अहिले एउटा भवन चाहिँ हामीले बनाएका छौँ, तर खासै अब केन्द्र निर्माणमा छौँ।
हजुर।
जस्तो दुध सङ्कलन केन्द्र पनि हामी निर्माण
अनौपचारिक पनि हुन्छ नि, बिल्डिङै नबनाए पनि।
त्यस्तो भइराखेको छन्, अनौपचारिक छन्, त्यस्तो छन्, वारिपारि 3-4वटा ठाउँमा छन्।
हजुर। मोटामोटी दुईवटा, चारवटा, 10वटा। ए अनि पर्यटकीय उत्थानलाई यहाँले खेलेको भूमिका, मठ मन्दिर र यो प्राकृतिक गन्तव्यहरूलाई चाहिँ विकासको सवालमा यहाँको चाहिँ ऊ के?
पर्यटकीयमा हामीले धेरै प्रगति गर्न सकेका छैनौँ। हेर्नुहोस्, अहिले हाम्रो त्यहाँ पर्यटक स्थलहरू पनि छन्, छन्लाई खप्तड पनि छ हाम्रो, हाम्रै नगरपालिकामा पनि केही पर्यटकीय स्थलहरू छन्, तर त्यसमा हामीले धेरै डेभलप गरेर धेरै पर्यटकलाई आकर्षण गर्न सक्ने अवस्था चाहिँ अहिले हामीले गर्न सकेका छैनौँ।
हजुर। पर्यटकीय गन्तव्य भन्दा बित्तिकै होइन, जय पृथ्वीका चाहिँ स्पोटहरू 1 2 3 4 चाहिँ केही बताइदिनु न।
हाम्रो एउटा चुलीटिका भन्ने छ, एउटा गुफा पनि छ, कैलाश गुफा भन्ने छ, र हाम्रो त्यहाँ छिमेकी गाउँपालिकामा पर्छ तलकोटमा, तर हामीबाट नजिकै छ तपोवन, त्यहाँ तातो पानी छ।
हजुर हजुर।
अब त्यहाँ तातो पानी नुहाउन धनगढी महेन्द्रका मान्छे पनि त्यहाँ गएको मान्छे त्यहाँ जान्छन्। र हाम्रो खप्तड पर्छ नजिकै, उता सुर्मा सरोवर भन्ने छ, उता साइपाल भन्ने छ।
हजुर।
हाम्रो त्यहाँबाट अब साइपालसम्म बाटो जाँदैछ। भोलिका दिनमा हाम्रो चिन सरकारसँग हाम्रो सम्झौता भयो भने कैलाश मानसरोवर त्यहाँबाट जान सक्ने, त्यो एउटा गन्तव्य बन्न सक्ने सम्भावना छ।
हजुर। होमस्टेहरू पनि केही अभ्यास विकास केही भएको छ?
अहिले होमस्टेको हाम्रो सदरमुकाममा चाहिँ केही होटलहरू छन्, होमस्टेको हामीले धेरै अहिले विकास गर्न सकेका छैन, त्यो भविष्यको कुरा छ।
केही अवधारणा, केही चाहिँ सुरुवात केही?
अवधारणा हामीले राखेका छौँ, भविष्यमा त्यस्तो मानिसहरू आयो भने होमस्टे हामी सुरु गर्न सक्छौँ, त्यो सक्छौँ, नसक्ने कुरा छैन।
हजुर। अनि हाम्रो सदरमुकाममा चाहिँ हाम्रो मोटामोटी घरधुरी अथवा जनसङ्ख्या मोटामोटी कति छ?
हाम्रो नगरपालिकाको कुल जनसङ्ख्या 23,000 जति हो।
सदरमुकाम मात्रै
सदरमुकाममा 1000 घरधुरी जति होला नि टेन्टेटिभली ठ्याक्क सदरमुकाममा।
होला? ए हजुर हजुर हजुर।
अनि त्यसको कनेक्टिङ मार्केट पनि छ यता।
त्यो कनेक्टिभिटी भएका अर्को दुईवटा पोइन्ट,
एउटा हाम्रो अब अर्को एउटा सिमखेत छ वारिपट्टि हाम्रो सदरमुकाम आउनुभन्दा पहिला,
ह्युमन पपुलेसन भएको अर्को दुईवटा पोइन्ट कति किलोमिटर अगाडि?
त्यो नजिकै छ, 500 मिटर नै भनौँ न।
ए हजुर।
अनि उता लालटिन बजार भन्ने छ, वडा नम्बर 11 पर्छ तिनीहरू।
त्यस तिनमा चाहिँ मोटामोटी घरधुरी वा जनसङ्ख्या कति कति छ?
अब त्यसमा सिमखेतमा करिब करिब 100 जति घरधुरी होला, त्यस्तै लालटिन बजारमा पनि 100, 150 होला।
हजुर। लालटिन बजार कति किलोमिटर छ?
1 किलोमिटर टाढा छ। त्यहाँ सब जयलक्ष्मी क्याम्पस त्यहीँ छ।
1 किलोमिटर।
अनि बझाङको सबभन्दा पुरानो हाई स्कुल सत्यवादी मावि त्यहीँ छ, जसमा 2000 विद्यार्थी पढ्छन् त्यो लालटिन बजार भन्ने ठाउँमा।
हजुर हजुर हजुर।
त्यो चाहिँ माथि उत्तरपट्टिको बाटो, त्यहीँबाट 0 पोइन्ट सुरु हुन्छ। त्यो पनि हाम्रो
अब यहाँले आफ्नो नगरवासीलाई होइन अथवा जनप्रतिनिधिहरूलाई केही भन्न खोजेको विषय छ?
अब हामीले अहिलेसम्म यो फोहोर मैला व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। यसपालि पनि हाम्रो केन्द्रबाट जानुपर्ने अनुदान जुन फोहोर मैला व्यवस्था त्यो चाहिँ कटौती भएको अवस्था छ र त्यसैका लागि त्यो कटौती किन भयो भनेर खोजीनीति गर्न र केन्द्रमा केही प्रयास गरौँ भनेर म यो बिचमा आएको हो। न त अहिले मेयरले काठमाडौँ आउने समय होइन यो, यसैलाई म यो विशेष रूपमा आएको हो र मैले राष्ट्रिय योजना आयोगमा पनि सम्पर्क गरेँ, अर्थ मन्त्रालयमा पनि गरेँ। अहिले म भर्खरै राष्ट्रिय योजना आयोगमा उपाध्यक्षज्यू र सदस्यसँग मिटिङ गरेर म तपाईँ कहाँ आउँदैछु अहिले, त्यहीँबाट सिधै म यहाँ आएको हो।
हजुर
उहाँहरूसँग पनि कुरा गरेँ, उहाँहरूले पनि पोजिटिभ कुरा गर्नुभएको छ र हामीले पनि केही बजेट अहिले एलोकेट गरेका छौँ।
हजुर।
पहिला जुन ठाउँमा हामीले फोहोर मैला व्यवस्थापन गर्ने भएर मभन्दा अघिल्लो मेयर साहबको पालामा डिपिआर भएको ठाउँमा त्यहाँका मान्छेले गर्न दिएनन्, ढुङ्गा मुढा गर्नु भएर भने, र हामीले अर्को ठाउँमा छनौट गरेर वडा नम्बर 3, 4 र 5 को बिचमा पर्ने ठाउँ छनौट गरेर त्यसको डिपिआर हामीले निर्माण गरिसक्यौँ। त्यसको आइई पनि भइसक्यो, त्यसको जग्गा प्राप्ति हुन बाँकी छ। त्यो भइसकेपछि पुनः हामी त्यो फोहोर मैला व्यवस्थापन कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हजुर।
अहिले त्यसमा लागिराखेका छौँ र हामीले सम्पूर्ण नगरवासीहरूलाई यो हाम्रो निर्वाचन भएकै वर्ष हामीले जेसिबी खरिद गरेर बाटो कहीँ पनि अवरोध हुँदा 24 घन्टाभित्र खुलाउने गरेका थियौँ।
हजुर।
अहिले पनि त्यो हाम्रो कार्यक्रम चालु छ।
हजुर।
र हामीले गरिब विपन्नका विद्यार्थीहरूलाई छात्रवृत्ति, एमबिबिएस छात्रवृत्ति दिएका थियौँ। दुईजनालाई हामीले, एउटा महिला एउटा पुरुषलाई हामीले पढाइरहेका छौँ अहिले पनि हाम्रो खर्चमा।
हजुर।
तेस्रो वर्ष हामीले दलितलाई खोलेका थियौँ, दलितको कुनै पनि उम्मेदवार त्यहाँ आएनन्। र म नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने अब अहिलेसम्म भएका हामीले विकासको उपलब्धिलाई रक्षा गर्दै फेरि हामी थप उपलब्धि गर्ने क्रममा छौँ।
हजुर।
हामीले सुशासनमा धेरै ठुलो प्रगति गरेका छौँ। हामीले धेरैजसो हाम्रा योजनाहरू हामीले ठेक्कापट्टाबाट निर्माण गर्ने गरेका छौँ र हामीले समयमा सम्पन्न गरेका छौँ।
हजुर।
र यसपालि पनि
यहाँको सुशासनको फरक शैली के हो? यहाँले सुशासनलाई चाहिँ बुझाउन खोजेको, सुशासन पनि आफैमा अमूर्त छ नि त, आफआफ्नो शैली होला, आफआफ्नो कुरा होला। यहाँ त्यो यहाँले
हाम्रो एउटा सुशासनको शैली भनेको नगरपालिकाले कुनै पनि निर्णय गर्दा सर्वसम्मतिले गर्ने, त्यसमा अल्पमत बहुमत नगर्ने, कुनै त्यसमा पार्टीको अवधारणा पनि नल्याउने, हामी सम्पूर्ण
सर्वसम्मति भएन भने त्यो प्रोजेक्ट छोडिदिने।
नै त्यसलाई प्रयास गर्ने फेरि सर्वसम्मतिका लागि, किनभने सर्वसम्मति हुने कुरै छैन नि। जस्तो हाम्रो कुनै मिटिङमा कन्फ्लिक्ट जहाँ पनि हुन्छ, एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने पनि त एउटा विधि छ नि त। हामीले त्यस्तो खालको द्वन्द्व भयो भने बैठक स्थायी गरेर अनौपचारिक बस्छौँ हामी। र अनौपचारिक रूपमा साथीभाइका कुरा के हुन् त, ती जेन्युन हुन् कि होइनन्, जेन्युन कुरा छन् भने सम्बोधन गर्छौँ। त्यसलाई अनि साथीभाइले कन्भिन्स गर्ने मोटिभेसनको हामी विधि अपनाउँछौँ र त्यसमा मोटिभेसन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो विधि मार्फत हामीले गर्दै आएका छौँ र अहिलेसम्म हामीले कुनै पनि निर्णय सर्वसम्मत गर्न सफल भएका हौँ 3 वर्षमा। त्यो हाम्रो ठुलो हामी पारदर्शिता छ हामी कहाँ हेर्नुहोस्।
अब
हामीले सेवा प्रवाह सबै हाम्रो कर्मचारीहरूले एकदमै राम्रोसँग गरेका छन्। हामीले ई हाजिरीको सिस्टम लगाएका छौँ। समयमा कर्मचारी आउने, समयमा काम गर्ने जाने। हामी कहाँ मेन पावर पनि आफ्नो अनुसारको छँदैछ र हाम्रा कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ। हाम्रो जनप्रतिनिधि कर्मचारीको बिचमा एकदमै राम्रो सम्बन्ध छ।
हजुर।
अस्ति मात्र हामीले जनप्रतिनिधि कर्मचारीको तालिम नै हामीले 3 दिने तालिम सम्पन्न गरेका थियौँ। त्यसमा सम्पूर्ण कर्मचारी जनप्रतिनिधि हामीले राखेका थियौँ शाखा प्रमुखहरूलाई। यसरी हाम्रो राम्रो खालको समन्वय हामी कहाँ एक आपसमा कोअर्डिनेसन राम्रो छ र हामीले पारदर्शी रूपमा कुनै पनि निर्णय पारदर्शी रूपमा गरेका छौँ। हामीले अपारदर्शी हाम्रो केही पनि हुँदैन।
अब अन्तिममा जाँदा जाँदै मैले यहाँ सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको विषय वा राज्य संयन्त्र सरकार या प्रदेश सरकार, अदालत कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर, अब के छ भन्नुहुन्छ भने प्रदेश सरकारको काम गर्ने तौर तरिका एकदमै अपारदर्शी छ। उहाँहरूको हाम्रो समन्वय पनि उहाँहरूको राम्रो खालको छैन।
यसो भनिरहँदा उहाँहरू रुष्ट हुनु होला नि त यहाँ हजुरसँग।
रुष्ट भए पनि हामी त्यहाँ आपत्ति छैन, किनभने प्रदेशको काम गर्ने म त प्रदेश नै गइनँ यसपालि, हेर्नुहोस् म योजना माग्ने प्रदेशमा गइनँ, किन उहाँहरूको तौर तरिका ठिक नदेखेर म नगएको हो। अब केन्द्रसँग चाहिँ कोअर्डिनेसन राम्रै छ, तर केन्द्र यो सङ्घीय सरकारले पनि स्थानीय तहमा जाने अनुदान घटाउन लगेको अवस्था छ। यसपालि नै हाम्रो राजस्व बाँडफाँडमा 50 लाख कम गयो। समानीकरण पनि उहाँहरूले घटाउँदै लग्नु भएको छ, सहरका अनुदान उहाँहरूले बढाउँदै लग्नु भएको छ। यो चाहिँ ठिक छैन। तर प्रदेशको भन्दा सङ्घीय सरकारको काम गर्ने तौर तरिका एकदमै ठिक छ। हाम्रो स्थानीय तहसँग उहाँहरूको समन्वय कोअर्डिनेसन पनि प्रदेशको भन्दा राम्रो छ। त्यसो भएको हुनाले हामीले प्रदेशसँग के अरे प्रदेशको भन्दा सङ्घीय सरकारको हामीसँग कोअर्डिनेसन राम्रो छ र पालिकालाई समन्वय गर्ने उहाँहरूको तौर तरिका पनि राम्रो छ।
हजुर।
प्रदेशको चाहिँ अलिकति गजागुजुङ छ, त्यति उहाँहरूको पारदर्शी अलि यो स्थानीय स्तरले पठाएका योजनालाई प्राथमिकता दिने पनि उहाँहरूको छैन। उहाँहरूको आफ्नै खालको अलिक अपारदर्शी तरिकाले प्रदेशले काम गरेको छ।
यहाँ हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू र पालिकावासीको भविष्य राम्रो होस् भन्ने कुरा चाहिँ।
अब जिल्लामा पनि पत्रकारहरूसँग नियमित सम्पर्कमा रहन्छु म, हामी रहन्छौँ।
हजुर हजुर।
त्यहाँका पत्रकार साथीहरूसँग कुराकानी भइरहन्छ। पत्रकार जगतसँग एकदमै नजिक रहनुपर्छ भन्ने मेरो आफ्नै धारणा छ। म पनि अलिकति पत्रकारिता गरेको, अब सानोतिनो खालको लेखक पनि कलम चलाउने मान्छे हुँ।
हजुर हजुर।
त्यसो भएको हुनाले पत्रकार भनेको एउटा राज्यको चौथो अङ्ग हो र हामीले पत्रकारसँग पनि कोअर्डिनेसनमा रहनुपर्छ र त्यसले गर्दा सुशासन पारदर्शिता बढाउँछ भन्ने कुरा म विश्वास गर्छु। यहाँले बोलाउनु भयो, यहाँलाई धेरै धन्यवाद र हाम्रो भेटघाट एकदमै राम्रो सकारात्मक रह्यो भन्ने कुरा म विश्वस्त छु यहाँहरूलाई र जयपृथ्वी नगरपालिकाको तर्फबाट यहाँहरू पनि आभारी पनि छु कि यो न्युज 24 भनेको नेपालको एउटा एकदमै प्रभावकारी र अहिलेको राष्ट्रिय स्तरको चर्चित यो मिडिया हाउस हो र यसले राम्रो गरेको छ भन्ने कुरामा विश्वस्त छु र आगामी दिनमा पनि यहाँहरूको यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि हामी भेट्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चेतराज बजाल, बझाङको जयपृथ्वी नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।